नेपाली क्रिकेटका युवा spinner Sandeep Lamichhane NFJ Pulsar Sports Award अन्तर्गत सन्दिप वर्षको उत्कृष्ट युवा खेलाडी भएका छन्। नेपाली क्रिकेट टोलीले एक दिवसीय मान्यता पाउँदा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका सन्दीपले फुटबलका दिनेश हेम्जन, क्रिकेटकै दिपेन्द्र सिंह ऐरी, जुडोकी मनिता श्रेष्ठ प्रधान र बक्सिङकी पुनम रावललाई पछि पार्दै उक्त उपाधि जितेका हुन्। सन्दीप हाल आइपिएल खेल्न दिल्ली डेयरडेभिल्ससँग आबद्ध छन्। रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध आइपिएलमा पहिलोपटक मौका पाएका सन्दीपले डेब्यू खेलमा किफायती बलिङ गरेका थिए। साथै आज शुक्रबार चेन्नई सुपर किङ्स विरुद्ध हुने खेलमा पनि टिम 11मा आफ्नो स्थान पक्का गरेका छन्। हालसम्म सन्दीपले गरेका उपलब्धिहरू: नेपाली क्रिकेट टिमका लागि एक वर्षमा सर्वाधिक विकेट लिने खेलाडी, साथै राष्ट्रिय टिमबाट 35 सहित कुल 84 विकेट लिएका छन्। आइसिसी एसिया अन्डर 19 विश्वकप छनौटमा 24 विकेट, साथै कुनै पनि उमेर समूह वा सिनियर टिमका लागि एउटै प्रतियोगितामा सर्वाधिक विकेट लिने कीर्तिमान पनि गरेका छन्। ICC World Cricket League Division 2मा 17 wicket लिँदै सर्वोत्कृष्ट खेलाडी घोषित भएका थिए। विश्वकप छनौटमा केन्या विरुद्ध 20 रन लिएर 5 विकेट लिँदै लिस्ट ए क्रिकेटमा नेपालको लागि उत्कृष्ट बलिङको कीर्तिमान गरेका थिए। इन्डियन प्रिमियर लिग र क्यारेबियन प्रिमियर लिगको टिममा आबद्ध हुने पहिलो नेपाली क्रिकेटर सन्दीप लामिछाने भएका छन्।